मन्ये तदर्पित मनो वचने हितार्थ। तद अर्पित, उसले तत् भनेको त्यो ईश्वरमा, परमात्मामा अर्पण गरिसकेको छ। के अर्पण गरिसकेको छ? मन, उसको मन अर्पण गरेको छ, वचन अर्पण गरेको छ। इह भनेको उसका चेष्टाहरू, जे जे काम गर्छ उसले त्यो सब उसले अर्पण गरेको छ। प्राणै अर्पण गरेको छ प्रभुमा। प्रभुमा अर्पण गरेको, सर्वस्व अर्पण गरेको त्यो शरीर, त्यो मन कति पवित्र होला, कति पवित्र होला। पुनाति, त्यसले के गर्छ? पवित्र गरिदिन्छ क्या त्यो चाण्डालले, त्यो शूद्र चाण्डालले सबलाई पवित्र गरिदिन्छ आफ्नो भक्तिले, भगवानको भक्तिले। पुनाति सकुलम, पुरै कुललाई पवित्र गरिदिन्छ। हेर्नु, उसको पुरै कुललाई पवित्र गरिदिन्छ। न तु भूरिमाना, परन्तु त्यो अभिमानी ब्राह्मणले आफ्नै कुललाई पवित्र गर्न सक्दैन, अरूको के कुरा गर्ने? आफैले आफूलाई पवित्र गर्न सक्दैन, आफ्नो कुललाई पनि पवित्र गर्न सक्दैन त्यो अहंकारी ब्राह्मणले। भलै त्यो श्रेष्ठ ज्ञानी नै किन नहोस्, विद्याले सम्पन्न किन नहोस्, ती 12वटा गुणले सम्पन्न किन नहोस्, परन्तु त्यो ब्राह्मण श्रेष्ठ हुन सक्दैन। भक्ति छैन भने, भक्ति छ भने त्यो स्वपच भनेको त्यो चाण्डाल श्रेष्ठ हुन्छ। यस्तो अद्भुत वाणी बोल्नुहुन्छ प्रहलादजीले। यो नै वास्तवमा सनातन धर्मको मर्म हो, भक्तिको मर्म हो, प्रहलादको नीति हो यो, र हामी सबैले आत्मसात गर्नुपर्ने यही नै हो, यही नै हो।